है ल, नमस्ते सर,
नमस्कार,
हजुरको परिचय सुरुबाट जाउँ।
म स्वतन्त्र नेपाली एकता समाजको केन्द्रीय संयोजक हेमसागर विद्रोही। हजुर,
यो पृथ्वी जयन्तीको 304 जयन्ती दिवस मनाइँदैछ भोलि, यसको तयारी चाहिँ कसरी गर्नुभएको छ?
अब आज हामीले पनि पृथ्वी यो पदको विचार गोष्ठी हामीले कार्यक्रम राखेका थियौँ र भोलि पनि हामीले बृहत रूपबाट आज अब वरिष्ठ वक्ताको माध्यमबाट चाहिँ हामीले आजको कार्यक्रम सफल पारेका छौँ र भोलि पनि हामीले सम्पूर्ण पृथ्वी पथ धार महेन्द्र विकासवाद नीति अनुरूप सबै राष्ट्रवादी लगायत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले आमन्त्रणा गरेको छौँ र हामीले यहाँदेखि 11 बजे चाहिँ जुलुसका साथ बाजागाजाका साथ हामी चाहिँ पृथ्वीनारायण शाहको शालिगमा।
पृथ्वीनारायण शाहको यो गद्दी आरोहण चाहिँ कहिले हुन्छ? जनतालाई चाहिँ एकदम चासोको विषय, कहिले आउलान् राजा भन्नेहरू छन्, के छ यसको विषयमा?
होइन, यसमा सबैभन्दा ठुलो कुरो यो अहिले यो हाम्रो कार्यक्रम भनेको एउटा जनचेतनामूलक कार्यक्रम जस्तै हो।
यस्तो कार्यक्रम त लगभग लगभग धेरै भइसकेका छन्, अझै धेरै पार्टीहरूले धेरै दलहरूले चाहिँ यस्तो यो कार्यक्रम गर्दै आइरहेका छन् होइन?
होइन, यो यसो गरे होइन, छैन, यो भर्खर भर्खरै एक वर्षदेखि हो, सानातिनामा भनेर भनेको थियो, किनभने हिजोका गणतन्त्रवादीहरूले,
भोलि उसो भए विशाल र्याली हुन्छ। त्यसो भए
हजुर, गणतन्त्रवादीहरूले इतिहासलाई नै क्ल्याप्स गरेको अवस्था थियो। अहिले हामीले चाहिँ क्रमिक रूपमा चाहिँ 1779मा जन्मनुभएका पृथ्वीनारायण शाहको एउटा इतिहासलाई चाहिँ हामीले फेरि चाहिँ अगाडि ल्याएका छौँ। उहाँले दिएका दिव्य उपदेश, उहाँले दिएका सुशासनका महत्त्व, धार्मिक नीतिका महत्त्व, सामाजिक नीतिका महत्त्वहरू चाहिँ अहिले आम नागरिकहरूलाई हामीले अगाडि पस्किरहेका छौँ र सबैलाई मन परेको छ र देशमा एउटा राज संस्था चाहिँ अपरिहार्य रहेछ, विकल्पको रूपमा होइन, आवश्यकता हो वर्तमान देशमा। किनकि गणतन्त्रवादीले जन्माएका जेलेस्की र लुसिफरको कारणले गर्दाखेरि चाहिँ तपाईँको राज संस्था अपरिहार्य छ। यसैमा हामीले पृथ्वीनारायण शाहको 304 चाहिँ जन्मोत्सव भव्य रूपमा भोलि मनाउन गइरहेका छौँ।
यो आम जनतालाई थाहा छ कि छैन, मलाई पनि कन्फ्युज लागेको विषय, यो पृथ्वी पथ भनेको चाहिँ खासै के रहेछ?
यो पृथ्वी पथ भनेर भनेको एउटा मार्गदर्शन हो। यो पृथ्वी पथ भनेर भनेको चाहिँ एउटा हामीले सैद्धान्तिक देशको सुशासनको नीतिलाई भनिन्छ, मानिन्छ र उहाँले दिएका जति पनि आफ्नो जीवनकालमा जो 1801देखि लिएर चाहिँ 1831सम्मको एउटा राष्ट्र निर्माणको क्रममा उहाँले भोगेका तिता मिठादेखि यो अभ्यासहरू थिए, त्यो राज्य सत्ता सञ्चालनको लागि के के आवश्यकता हुन्छ ती आवश्यकताहरूलाई चाहिँ उहाँले एउटा उपदेशको रूपमा दिनुभएको थियो र ती आज मार्गदर्शन छन्। र हिजोको कालमा पनि चीनका माओ सेतुङले पनि पृथ्वी पथलाई नै धारण गर्नुभएको थियो, कार्ल मार्क्सले पनि पृथ्वी पथको सिद्धान्तलाई नै अनुसरण गरेर आफ्नो दर्शन लेख्नुभएको थियो, भारतका महात्मा गान्धीले पनि पृथ्वी पथलाई नै अनुसरण गर्नुभएको थियो, नेल्सन मण्डेलाले पनि पृथ्वी पथकै अवधारणा अनुरूप राज्य सत्ता रङ्गभेद जुन थियो त्यसलाई परिवर्तन गर्नुभएको थियो भने अल आइन्स्टाइनले पनि आफ्नो मार्गदर्शनमा पृथ्वी पथकै सिद्धान्त अनुरूप आफ्नो दर्शनलाई अगाडि बढाउनु भएको थियो भने पृथ्वी पथ भनेको एउटा मौलिकवाद हो, मौलिक चिन्तन हो। हाम्रो भूगोल, देशको भूगोल, हाम्रा देशका नेपाली जनता चोलो भोटी भोटो मतलब चोलो भोटो अनुरूप, मतलब दौरा सुरुवाल अनुरूप, नेपाली जनताको भावना अनुरूप र अलग अलग जातिवर्गमा भएको संस्कार संस्कृति अनुरूप चाहिँ चल्ने चलायमान बनाउने सिद्धान्त मार्गदर्शन हो पृथ्वी पथ भनेको।
अस्ति मात्र राष्ट्रपतिले चाहिँ अब देशमा राजा नै अपरिहार्य जस्तो लाग्छ भन्ने कुरा पनि सामाजिक सञ्जालमा छ, के यो साँचो हो, के हो यो?
यो यथार्थ हो। नेपाली काङ्ग्रेसको सिद्धान्तमा त तपाईँको राज संस्था फ्याँक्ने त छँदै छैन, तर वर्तमान यी जेलेस्कीहरू जुन परिचालित जेलेस्कीहरू पार्टीभित्र जब घुसे, जेलेस्की भनौँ या लुसिफरहरू घुसे, त्यो कारणले गर्दा मात्रै यिनीहरूलाई आफ्नो इतिहास र मौलिकवादहरू थाहा नभएको हो। नभएदेखि नेपाली काङ्ग्रेस एउटा पार्टी राज संस्था राख्ने राजा हुनुपर्छ देशमा भनेर भन्ने एउटा पार्टी हो त। र विद्या भण्डारीजीलाई पनि यो देश वर्तमान अवस्थामा महसुस भएर उहाँले पनि आउन सक्छ भनेर सम्भावना गरिसक्नु भएको छ भने वर्तमान हाम्रो राष्ट्रपति जो असंवैधानिक राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेलजी, उहाँले पनि अब राज संस्था यो देशमा अपरिहार्य छ भनेर भनिसकेको अवस्था छ र अब चाँडो छिटो आफ्नो ठाउँमा छ, तर देशको माग एकदम निरन्तर, नेपाली जनताको माग निरन्तर अगाडि बढिरहेको अवस्था छ। यो अवस्थालाई आम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने प्रयास गर्यौँ भने हामी भोलि युक्रेन हुन सक्छौँ, बङ्गलादेश हुन सक्छौँ, अफगानिस्तान हुन सक्छौँ। त्यस कारणले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने प्रयास गरौँ। पृथ्वी पथ महेन्द्र विकासवाद नीति अनुरूप चाहिँ हामीले हाम्रो देशलाई समृद्धि बनाउन, समाज रूपान्तर गर्न, धर्म संस्कार संस्कृतिको जगेर्ना गर्न, इष्टदेवता कुलदेवी देवता हाम्रो सनातन धर्मभित्र पर्ने ती सबैलाई जगेर्ना गर्न राज संस्था अपरिहार्य छ।
हामी अन्ततिर छौँ, के भन्न चाहनुहुन्छ अन्तमा चाहिँ?
अब हामी यही भन्न चाहन्छौँ, हामी घुमाइ फिराई होइन, नेपाली काङ्ग्रेसको महाधिवेशनलाई पनि मेरो शुभकामना छ र साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी या नेतृत्वकर्ताहरूमा पनि मेरो के अनुरोध छ भने आज 88 अर्ब रु ए सरी 28 खर्ब रुपियाँ ऋण हामीले बोक्दै गर्दाखेरि भदौ 23 गते र 24 गतेको एउटा जुन एउटा आपद विपद जेएनजी माध्यमबाट नरसंहार भएको छ, वर्तमान त्यतिखेरको त सरकारबाट भएको छ, जो 86 खर्ब रुपियाँको नोक्सान भएको छ। त्यस पछाडि त्यसको रिपेयरको लागि 36 खर्ब रुपियाँ लाग्ने भएको छ। यो अवस्थामा नेपाल पुग्दै गर्दाखेरि अब हामी जहाँबाट बाटो बिराएका थियौँ त्यहाँबाट हामीले सुरुवात गर्न अति आवश्यक छ। त्यो बाटोलाई हामीले क्याच गऱ्यौँ भने भोलिको दिनमा नेपाल एउटा भूगोलबाट पनि हट्ने परिस्थिति जन्मिरहेको छ। किनभने वर्तमान भू राजनीतिले त्यो स्पर्श दिइसक्यो हामीलाई, त्यो खालको वातावरण एक्टिभिटीले देखाइसक्यो। त्यस कारणले सम्पूर्ण मेचीदेखि महाकालीसम्ममा भएका या वैदेशिक रोजगारमा भएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग मेरो तर्फबाट अनुरोध के छ भनेदेखि राष्ट्रियताको लागि, राष्ट्र बचाउन, राष्ट्रियताको हकहितको लागि महेन्द्र विकासवाद नीति होइन, पृथ्वी पथको लेगेसी, वीरेन्द्र सरकारको शान्ति नीति र ज्ञानेन्द्र सरकारको त्याग नीतिलाई हामीले धारण गरेर यो देशमा राज संस्था हामीले इस्टाब्लिस गरौँ भन्न चाहन्छु। जय देश, जय मातृभूमि।
हस्, धन्यवाद तपाईँलाई।